ताजा दृश्य सक्नु भएको छ र राष्ट्रपति रामचन्द्र पौडेलको सवारी
राष्ट्रपति आइसक्नु भएको छ। शपथ ग्रहण खाँदै हुनुहुन्छ।
नेपाली जनतामा निहित रहेको पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु।
भाइ नहोला।
दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतेको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। असार 31 2081, नेपाल सम्बत 1144। सम्माननीय राष्ट्रपतिज्यू, महाराजगञ्ज काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम व्याख्या बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। कर्मसङ्ख्या, नाम थर, पद, कार्यविभाग। श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री प्रकाशमान सिंह उपप्रधानमन्त्री सहरी विकास मन्त्रालय, श्री विष्णु प्रसाद पौडेल उपप्रधानमन्त्री अर्थ मन्त्रालय, श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, श्री रमेश लेखक मन्त्री गृह मन्त्रालय, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, डाक्टर आर्जु राणा मन्त्री परराष्ट्र, श्री प्रदीप यादव मन्त्री खानेपानी मन्त्रालय, श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद मन्त्रालय।
यता आउँदै, यता आउँदै।
श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्री अजय कुमार चौरसिया मन्त्री कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, श्री बद्रीप्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय, श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्री मानवीर राई मन्त्री रक्षा मन्त्रालय, श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, श्री राजकुमार गुप्ता मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्री एन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण मन्त्रालय। नेपालको संविधानको धारा 80 मा माननीय उपप्रधानमन्त्री र माननीय मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु।
को पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्ने बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट
कुनै किसिमबाट पनि
वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
माननीय श्री तेजुलाल चौधरी, माननीय श्री प्रदीप पौडेल, माननीय श्री अजय कुमार चौरसिया, माननीय श्री बद्रीप्रसाद पाण्डे, माननीय श्री रामनाथ अधिकारी, माननीय श्री विद्या भट्टराई, माननीय श्री मानवीर राई, माननीय श्री दीपक खड्का, माननीय श्री राजकुमार गुप्ता र माननीय श्री एन बहादुर।
नेपाली जनतामा निहित रहेको
सम्पूर्ण मन्त्रीहरूले चाहिँ अहिले शपथ ग्रहण लिँदैछन्।
नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अहिले नयाँ मन्त्रीहरूले पनि आफ्नो शपथ ग्रहण लिएर हस्ताक्षर गरेका छन्। सबैलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्य मन्त्रीहरूले चाहिँ बधाई दिएका छन्।
अब तस्बिर लिने कार्यक्रम।
प्रधानमन्त्रीलाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दिनुभएको छ। झलनाथ खनाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेताहरूले शुभकामना दिने नीति नेपाली कङ्ग्रेसबाट प्रधानमन्त्रीले दिने कुरा छ।